सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने चैत्रको महिनामा कस्तो रहला त? घाम पानी जस्तै तपाईको जीवन व्यतीत हुन्छ या सुक्खा खडेरी जस्तो तपाईको जीवन व्यतीत भइरहनेछ त? तपाईको लागि हरेक क्षेत्रहरू सकारात्मकतामा नै देखिएका छन्, किनकि तपाईको भाग्यभावसँगको ठूलो सम्बन्ध रहेको छ यहाँ। तपाईले किनकि भाग्यभावसँगको पूर्ण सम्बन्ध तपाईको यहाँ बनिरहेको छ अथवा आठौं तपाईको आयुसँगको सम्बन्ध यहाँ बनिरहेको छ, जसले तपाईको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ या कुन क्षेत्रमा तपाईको पूर्ण रूपमा प्रभाव पार्छ। धन क्षेत्रमा तपाईको विशेष गरेर फड्को मार्ने, सफलता प्राप्ति गर्ने यो बन्दैछ या के बन्दैछ त यो अन्तिमसम्म बताउँदै जानेछु मित्र अनि महानुभावहरू। र तपाईको मनमा पनि केही भावनाहरू गुम्सिरहेका छन्, हामीले प्रस्तुति बनाउँदै गर्दाखेरि केही सुधारात्मक पक्षहरू केही रहेका छन् भने कृपया सुझावको लागि कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र त्योभन्दा पूर्व तपाईँ यो हाम्रो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न भने नबिर्सनुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लक्ष्मी मातालाई मनदेखि पुकार गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो कलियुग हो, जससँग धन छ, धनसँग जससँग पैसा धेरै छ उसैका आफन्त धेरै हुन्छन्, उसैका साथीभाइ धेरै हुन्छन्, उसैसँग हरेक चिजहरू रहन्छ। तर जुन व्यक्तिसँग इमान्दारी छ तर पनि उसँग पैसा छैन भने के हुन्छ त? सबै फिका लाग्ने गर्दछ। कोही व्यक्ति तपाईँतिर सिधा नजरले हेर्न पनि खोज्दैन। हो, त्यसैले तपाईँ धनवान बन्न चाहनुहुन्छ र चैत्रको महिनामा विशेष गरेर आर्थिक क्षेत्र राम्रो होस्, सबल होस् यदि भन्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्यमेव लेख्न नछुटाउनु होला मित्र अनि महानुभावहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब भने अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र यो चैत्रको महिनालाई हामीले जुन मार्चको मध्य र अप्रिलको मध्य भनेर पनि हामीले लिने गर्दछौँ र जसलाई सिंह राशिलाई अङ्ग्रेजीमा लियो भनेर पनि भनिने गर्दछ। यसमा भने समग्र हिसाबले मध्यम अनि उत्कृष्ट मिश्रित फल देखिने गर्दछ भने जसको आत्मविश्वास र नेतृत्व क्षमता बलियो रहनेछ, तर आवेग र खर्चतर्फ यदि सचेत भइयो भने जीवनहरूमा ठुलो क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र अब मुख्य 10वटा सकारात्मक क्षेत्रहरू रहेका छन्, ती कुन कुन क्षेत्रहरूमा रहेको छ? करियर क्षेत्र, करियरमा उन्नति भनेको काम कारोबार क्षेत्रहरूमा तपाईँको उन्नति र लाभ प्राप्ति हुँदैछ। काममा नेतृत्व देखाउने मौका मिल्नेछ र नयाँ जिम्मेवारी अथवा प्रशंसा पाउने सम्भावना तपाईँको बलियो बनेर अगाडि जाँदैछ भने तपाईँको लागि करियर भनेको जागिरको क्षेत्रहरू, पेसा व्यवसायको हिसाबले भन्ने हो भने एकदम सुन्दर रहेको छ, एकदम सफा रहेको छ। व्यवसायहरूमा विस्तार, तपाईँको व्यवसाय क्षेत्रहरूलाई हामीले हेर्ने हो भने नयाँ योजना सुरु गर्ने समय अनुकूल रहनेछ भने साझेदारीबाट पनि विशेष गरेर व्यक्तिहरूलाई लाभ प्राप्ति हुँदैछ। व्यवसाय गर्ने व्यक्तिहरूले संयुक्त लगानी गर्नु, एकल लगानी गर्नुभन्दा संयुक्त लगानी गर्नाले जीवनहरूमा छिटो लाभ प्राप्ति गर्न सकिन्छ र व्यवसायलाई विस्तारित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष यहाँ निक्लिन जान्छ। र आर्थिक सुधारका क्षेत्रहरू, रोकिएको पैसा आउनेछ। कुनै पनि व्यक्तिलाई तपाईँले पैसा दिनुभएको थियो, तपाईँलाई खाँचो परेको छ भने अब तपाईँले पनि पैसा प्राप्ति गर्न सक्ने हुनुहुन्छ र अथवा केही राम्रो सूचकहरू हुन सक्छ, केही राम्रो सन्देशहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ र साइड इन्कमको पनि अवसर बढेर आउनेछ। तपाईँले कुनै पनि प्लेटफर्महरूबाट भनौँ न, अनलाइनहरूबाट गरिरहेका अर्निङहरू छन् भने पनि त्यसमा पनि वृद्धि भएर जान्छ पनि भनेर भनिएको छ। र अब शिक्षा अनि प्रतियोगिता, शिक्षा पढाइ हो भने प्रतियोगिता भनेको एउटा परीक्षा हो। यो कस्तो रहन्छ भने विद्यार्थीको लागि ध्यान केन्द्रित रहने समय रहेको छ भने प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि विद्यार्थीले पनि प्रतियोगिताहरूमा राम्रो प्रगति गर्नेछ र राम्रो उन्नति प्रदान गर्नेछ भनेर पनि भनिएको छ। र शिक्षा क्षेत्र र साथसाथै प्रतियोगिताहरू पनि एकदम राम्रो बन्नेछ। अब रह्यो वैदेशिक सम्बन्ध, विदेशसँगको सम्बन्ध, विदेशको कार्यहरू के कस्तो रहला भन्दा विदेशसँग सम्बन्धित कामहरू जस्तै भिजा भयो, अध्ययन भयो, व्यापार भयो, वर्किङ भयो र टुरिस्ट भयो, यी क्षेत्रहरूमा जुनसुकै क्षेत्रहरूमा पोइन्टहरूमा लागे तापनि तपाईँको भने सकारात्मक सङ्केत दिनेछ भनेर पनि भनिएको छ अथवा यहाँबाट पनि तपाईँको राम्रो रहनेछ पनि भनेर भनिएको छ। वैदेशिक सम्बन्ध पनि एकदम राम्रो बन्ने योगहरू पनि बनिरहेको छ। अब कलाकारिता, रचनात्मक, सङ्गीत क्षेत्र, वाद्यवादन क्षेत्र, यी जो जति रहेका छन् नि जसलाई उत्साह प्रदान गर्ने व्यक्तिहरूको एउटा मनोभावलाई जित्न सक्ने एउटा कलाकारिता क्षेत्रहरू जुन रहेको छ, कलाकारिता क्षेत्रहरू भयो, मिडिया क्षेत्रहरू भयो, डिजाइनर क्षेत्रहरू भयो, लेखन जस्ता क्षेत्रहरूमा राम्रो प्रदर्शन हुनेछ अथवा राम्रो उन्नति प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। तपाईँले यस्ता प्लेटफर्महरूमा काम गरेको व्यक्ति हुनुहुन्छ, मिडियामा काम गरेको व्यक्ति हुनुहुन्छ, कुनै पनि फोटो पोस्टहरू डिजाइनर हुनुहुन्छ, कुनै पनि ठाउँमा आर्टहरूमा लेखन गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यस्तो क्षेत्रहरूबाट पनि तपाईँलाई यो चैत्रको महिना विशेष गरेर लाभ प्राप्ति हुनेछ। अब रह्यो प्रेमको सम्बन्धहरू। प्रेम सम्बन्धहरूमा भने तपाईँको अविवाहिताहरूका लागि नयाँ सम्बन्धको सङ्केत बनिरहेको छ भने सम्बन्धहरूमा पनि रोमाञ्च बढेर जानेछ भने उत्साह विशेष गरेर बढ्दै जानेछ। प्रेमहरूमा पनि सफलता प्राप्ति हुँदैछ। पारिवारिक सहयोग, कुनै पनि व्यक्तिसँग राखेको, परिवारसँग राखेको एउटा सहयोग पनि तपाईँले परिवारहरूको नैतिक र नैतिकताको साथमा भने नै पैतृक सम्पत्तिहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। आत्मबल मिल्नेछ भने साहसहरू पनि अवश्यमेव प्राप्ति हुँदै जानेछ। आत्मविश्वास र नेतृत्वको विषयमा पनि निर्णय क्षमता बलियो रहनेछ र समूहमा अगाडि बढ्ने ऊर्जाहरू तपाईँमाथि सदैव रहिरहनेछ। सकारात्मक सोचले तपाईँको भविष्य बदलिन्छ भने यदि नकारात्मक सोच यदि लिएर तपाईँ अगाडि बढ्नु भएको छ भने तपाईँको सुन्दर भविष्य पनि बिग्रिँदै जाने गर्दछ। त्यसैले भविष्य कस्तो बनाउने भन्ने तपाईँको केवल तपाईँको हातमा रहेको छ। त्यसैले राम्रो क्षेत्रहरूमा, राम्रो कार्यहरूमा अगाडि बढ्नु सबैको लागि उत्तम रहनेछ। अब रह्यो हानि क्षेत्र अनि नोक्सानी क्षेत्रहरू, कुन कुन क्षेत्रहरूमा नोक्सानी रहन्छ र कुन कुन क्षेत्रहरूमा सावधान रहनुपर्ने हो त। र साथसाथै तपाईँमा अनावश्यक खर्चलाई मैले जुनसुकै भिडियोमा पनि भनिरहेको छु, अनावश्यक खर्च व्यक्तिको सबैभन्दा ठुलो रोग हो, सबैभन्दा ठुलो रोग निम्त्याउँछ, जसले मानसिक रोग, अन्य रोगलाई त हामीले उपचार गर्न सक्छौँ, काटिएको छ भने हामीले टाँका लगाएर घाउलाई सफाइ गरेर मलम लगाएर निको पार्न सक्छौँ। जब मानसिक रोग लाग्यो नि, जसको त कुनै पनि दबाई नै रहेको छैन, कुनै पनि उपायद्वारा पनि मानसिक रोगलाई नियन्त्रण गर्न सक्दैन। त्यसैले अनावश्यक खर्चलाई रोक्नु पर्दछ, तब मात्रै मानसिक रोगलाई नियन्त्रण गर्न सकिन्छ। अहङ्कारको कारणले गर्दा व्यक्तिहरूमा विवादित हुनु, कुनै पनि व्यक्तिहरू आफ्नो कुरा मात्र ठिक हो ठान्दा साथी सहकर्मीहरूसँग पनि मतभेद हुन सक्छ। कुनै पनि क्षेत्रहरूलाई बहस गर्नुपर्ने ठाउँमा म मात्रै ठिक हुँ, मैले मात्रै लिएको निर्णयलाई र मान्नु पर्दछ भन्ने यदि व्यक्तिको अभिव्यक्ति यदि आउन थाल्यो भने सहकर्मी अथवा साथमा रहेको व्यक्तिहरूको के हुन्छ त, सम्बन्ध नराम्रो बनिदिने गर्दछ। जसले वकालत गर्नुपर्छ, नराम्रो भन्नुपर्छ, जसले भने हाम्रो जीवनमा अशुभता ल्याउने गर्दछ, जसले हाम्रो मतभेद बढ्न जान्छ, बनेको सम्बन्धहरू बिग्रिँदै जान्छ। अब र स्वास्थ्य क्षेत्रहरू, शरीरमा गर्मी बढ्दै जानेछ, शरीरमा थकान बढ्दै जानेछ र ब्लड प्रेसरको समस्याहरू भइरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ अथवा दिमागसँग सम्बन्धित समस्या भएका जो जति व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि विशेष गरेर समस्याहरू अझै बढ्न सक्दछ र साधारण व्यक्तिहरूका लागि भने स्वास्थ्य क्षेत्रहरू भने सामान्य नै रहनेछ। र कानुनी क्षेत्रहरूमा पनि केही ढिला सुस्ती पनि विशेष गरेर रहनुपर्छ। तपाईँमाथि अन्याय भएको थियो, तपाईँले अन्यायलाई न्याय पाऊँ भनेर तपाईँले निवेदन दिनुभएको थियो हरेक ठाउँहरूमा, तर सरकारी काम र कागजी प्रक्रियाहरू सुस्त भएर तपाईँको कामहरू पनि रोकिन सक्छ। तपाईँले कागजातहरू पनि नपुगेको हुनसक्छ, केही न केही बहाना बनाएर तपाईँलाई पनि अलिकति कमजोर अनि पछाडि भने अवश्यमेव पारिदिनेछ। साथीभाइहरूबाट पनि, साथीबाट पनि निराशा, विश्वास गरेका व्यक्तिहरूले असहयोगपनहरू बढ्नेछ, जसको कारणले गर्दा आफ्नै जुन साथीहरूबाट पनि निराशा भने विशेष गरेर को सम्भावना रहनेछ। प्रेममा गलत फहमी रहनेछ, सानो कुरामा विवाद बढ्न सक्दछ र संवादमा ध्यान नदिएको खण्डमा भने तपाईँको ठुलो प्रेम सम्बन्धहरू पनि टुट्न सक्दछ भनेर पनि बताइएको छ। भने जोखिमपूर्ण लगानी, तपाईँले हतारमा गरिएका निर्णय र हतारमा गरिएका ती लगानीहरू तपाईँले गरेका ठाउँहरूबाट तपाईँले घाटा हुन सक्छ। त्यसैले सोच विचार गरेर यसले भविष्यमा हामीलाई के निष्कर्ष दिने हो, भविष्यमा हामीले यो लगानी गरेपछि हामीले के प्राप्ति गर्दछौँ, जबसम्म बुझ्नु हुँदैन तबसम्म तपाईँले लगानी नगर्नुहोला। चाहे सेयर मार्केट होस्, चाहे सिप होस्, चाहे कुनै पनि व्यक्तिहरूसँग सट्टाबाजी होस्, यस्ता कार्यहरू पनि नगर्नुहोला। यात्रामा अवरोध, छोटो यात्रामा ढिलाइ र असुविधा हुन सक्छ। तपाईँका छोटा सानोतिनो यात्राहरूका दूरीहरू तयार गरिरहेका, मितिहरू तयार गरिरहेका पनि ती पनि रहन सक्दछन् भनेर भनिएको छ। आवेगात्मक निर्णयले गर्दा पनि व्यक्तिहरूलाई भने छिटो निर्णयले पछुतो दिन सक्छ। त्यसैले धैर्यलाई नछोड्नुहोस् र धैर्यलाई नगुमाएर धैर्यलाई अपनाएर कार्यहरू गर्नुहोस्, तपाईँको लागि उत्तम विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। त्यसैले समग्र हिसाबले निष्कर्षमा भन्ने हो भने चैत्र महिनामा सिंह राशिका लागि उत्साह र अवसरले भरिएको भए तापनि धैर्य र अनुशासनको आवश्यक रहेको कारणले गर्दा आर्थिक रूपमा भने बचतमा जोड दिनुपर्नेछ, सम्बन्धहरूमा नम्रता अपनाउनु पर्नेछ भने स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुपर्नेछ। गर्मी र तनावहरूलाई पनि नियन्त्रण गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विश्लेषण गर्दै जाँदाखेरि केही सकारात्मक पाटोहरू धेरै देखियो भने केही नकारात्मक पनि रहेका छन् र मिश्रित फल भने तपाईँको जीवनहरूमा अवश्यमेव प्राप्ति हुँदैछ भन्दै आजको यो विशेष गरेर विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु।